एभ्रिवान, नमस्ते। ममता कुकिङ युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुको बीचमा भिडियोको माध्यमबाट नमकिन बनाएर सेयर गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ मैले 2 कचौरा गेहुँको पिठो लिएको छु र ज्वानोलाई पनि हालिदिए र लगत्तै मैले स्वाद अनुसार नुन पनि हाले र घिउलाई पनि मनतातो बनाएर लिएको छु। यदि यहाँहरूलाई घिउ मन पर्दैन भने वा घिउ छैन भने घिउको साटो तेल हाल्दा पनि हुन्छ। अब मैले सेतो तिल पनि हालेँ र पुदिनाको पत्ता र धनियाँको पत्ता पनि हालिदिएँ। यहाँहरूलाई लाग्न सक्छ धनियाँको पत्ता र पुदिनाको पत्ता नमकिनमा हाले भने राम्रो हुन्छ त? हो, एकदमै राम्रो हुन्छ। यहाँहरू अवश्य नै एकचोटि ट्राई गर्नुहोला र कमेन्ट बक्समा भन्नुहोला कस्तो बनेर तयार भयो त। यसरी बनाउनुहुन्छ भने 2 देखि 3 महिना वा 6 महिनासम्म ढुक्क तरिकाले बिना फ्रिजको डब्बामा स्टोर गरेर राखेर खान सक्नुहुन्छ। बच्चाहरू त एकदमै मन पराउँछ, थाहा छँदैछ खज्जाको रूपमा वा यताउति हिँड्दा टाढा टाढाको बाटोमा एकदमै राम्रो हुन्छ यो खजा। अब हेर्नु, यहाँ मैले राम्रोसँग मारिसकेँ पिठोलाई र मारेर एकदमै डल्लो डल्लो पर्दै थियो र थोरै थोरै पानी हालेर मुस्नुपर्ने हुन्छ किनकि गिलो नहोस्। अब यो पिठो तयार भइसकेको छ, मुसेर यतिको हुनुपर्छ हाम्रो यो पिठो नमकिन बनाउनको लागि। अब यसलाई टुक्रा टुक्रा पार्दैछु। एउटै बनायो भने डल्लो मोटो हुन सक्छ, न धेरै पातलो न धेरै मोटो, ठिक्कको मिडियम साइजको बनाउनु पर्ने हुन्छ। यो नमकिनको लागि रोटी बेलेर तयार गर्नुपर्ने हुन्छ। अब तिनवटा मैले डल्लो बनाएर तयार पारिसकेको छु अलरेडी। अब यहाँ चाहिँ चक्लामा सुक्खा पिठो राखिदिएँ र यसलाई रोटी बेलेर तयार पार्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई तेल लगाएर सजिलो लाग्छ भने तेल लगाएर वा यत्तिकै सजिलो लाग्छ भने यत्तिकै बेल्दा हुन्छ। अब यो बेलेर तयार भइसकेको छ। यसलाई चक्कुको सहायताले काट्दै जानुपर्ने हुन्छ। अब मैले यसलाई काटेर तयार पारिसकेको छु र यसलाई तेर्छा गरेर अब काट्नुपर्ने हुन्छ नमकिन बनाउनको लागि। एकदमै मैले बिस्तारै बिस्तारै काटिरहेको छु। अब यसै गरी मैले सबै नमकिनलाई पनि काटेर तयार पारिसकेको छु। हेर्न सक्नुहुन्छ, न धेरै पातलो न धेरै बाक्लो छ, धेरै ठिक्कको मैले बनाएर तयार पारिसकेको छु। अब हेर्नु, प्यानमा मैले तेल हालिदिएँ तात्नको लागि र तेल एकदमै राम्रोसँग तातो भइसकेको छ र मैले सुरुमा एउटा राखेर विचार गरेँ यसो कतिको तेल तातो छ र एकदमै राम्रोसँग तेल तातो छ र मैले एउटा एउटा गरेर नमकिनलाई हालिदिएँ र एकपट्टि चाहिँ राम्रोसँग तालिसकेको छ, पाकिसकेको छ र हल्का हल्का कलर चाहिँ चेन्ज भइसकेको छ। अब अर्कोपट्टि मैले चलाउँदै र पल्टाउँदै गइरहेको छु किनकि राम्रोसँग यो पाकोस् र दुईपट्टि एकदमै राम्रोसँग पाकिसकेको छ नमकिन र कलर पनि चेन्ज भइसकेको छ। हेर्नु त, मैले प्लेटमा हालेर देखाइरहेको छु। कस्तो लाग्यो त? आशा छ कि मन पर्यो होला। नमकिनको भिडियो मन परेकोमा लाइक सेयर कमेन्ट गर्न अनुरोध गर्दैछु। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि।